ल है साथीहरू, मेरो सामान पनि आइसकेको छ। डाँडा पारी चाहिँ मेरो गाडी छ उता। यहाँ हाम्रो पवन गुरु आउनुभएको छ, नेवार ब्रान्ड। हरन सुन्नु है, हरन कस्तो छ? ल ल ल। उदयपुरी राजा अगाडि अनि पछाडि हाम्रो पल्ली दाई। ओ बुढो। अरे। मैले पनि चौचौ बोकेर आइरहेको थिएँ कि।
पानी छ छैन त?
पानी त छ। कस्तो भयो यात्रा हजुरको?
यात्रा ठिकै रमाइलो भयो गुरु, के गर्नु? तपाईँले दुःख पाउनु भएछ होइन?
त्यस्तै हो बाटो अब।
ठिक छ, सामान आएको छ।
कहाँ राखिदिनु भयो?
ठ्याक्कै गाडी ढोका खोल्नु, ठ्याक्कै देख्नु।
ल।
राम्रोसँग बनाएर आउनुहोस्।
ओके छ त।
फर्किँदा सँगसँगै।
ल, हुन्छ ल। ल है साथीहरू, यो जग उचाल्नलाई च्याचिसमा लगाएर अलि हाइट गराउनलाई यो गुड्का, यो हतियार मसँग छ। भर्खरै चाहिँ पवन गुरुले सामान छोडेर जानुभएको छ, सँगसँगै पल्ली दाई पनि आउनुभएको रहेछ। यो गुड्का दिएको चाहिँ पल्ली दाईले हो है। अनि मैले दुईवटा चौचौ र एउटा कोक बोकेर आएको थिएँ कि, फेरि पवन गुरुले फेरि दुईवटा चौचौ बोकेर ल्याइदिनु भयो रहेछ। अब भोकै मरिन्न, चौचौ खाएर भए पनि होइन बाँचिन्छ। अब गाडीको मुक्की खोल्नतिर लाग्छु म। बनाउन त आउँदैन मलाई एकदम, टु बी अनेस्ट है, आइडिया पनि छैन कसो के गर्ने, देखेको चाहिँ छु। अब सुशीललाई पनि खाली गरेर आउनुहुन्छ, त्यसपछि फिट गरेर जोगाड मुक्की हो, फिट गरेर सुस्त सुस्त गर्दै माछापुच्छ्रे पुगेर खाली गरेर फर्किन्छु म। सुशील दाइले के भन्नुहुन्छ, त खाली गाडी लिएर जा भन्नुहुन्छ कि त जा खाली गरेर आइज भन्नुहुन्छ, त्यो चाहिँ दाइ आएपछि नै थाहा हुन्छ। थकाइ लाग्यो, यो 4-5 किलोको रहेछ यो गुड्का। गाडी कस्तो ठाउँमा छ हजुरले देखिसक्नु भएको छ। ओ गान्जा गान्जा, यहाँ बसेर म पागल भइसकेको छु एक दिनमै। 45 मिनटदेखि 1 घन्टा लाग्छ उता होटल गएर आउँदाखेरि। बिहान पनि म फेरि जिपमा चढेर गएको थिएँ, कहिले योद्धामा चढेछ, कहिले बुलेरोमा चढेछ, कहिले ट्रकमा चढेछ है। फर्किँदाखेरि चाहिँ हिजो पनि सुरुमा सुशील दाइसँग गएर फर्किँदाखेरि हिँड्दै फर्केको थिएँ, अहिले पनि बिहान जिपमा गएर अहिले फर्किरहेको छु हिँड्दै। यहाँ छ मेरो प्यारो ना 5 ख 1472। जति नै दुःख दिए पनि I love this truck है, मजा लाग्छ यो ट्रक देखेर, 8010 देखेर। 8010 हाम्रो बिग बस पनि दामी ट्रक हो, पुरानो भए पनि खङ्ग्राङ खुङ्ग्रुङ देखिए पनि होइन। अब लागि पर्छु म आफ्नो काममा। यसरी बोकेर आएको छु। ओ उहाँदेखि हो आएको, उहाँदेखि हिँड्दै हिँड्दै आएको यो बोकेर। पहिला यो कोक भ्याम मजाले शान्त भएर। यत्रो छ हौ, यत्रो। चौचौहरूलाई पनि यहाँ साइड लगाउँ। सामानहरू पहिला के के आएको छ, ह्यान्डल गोटीहरू आउनु पर्ने हो। ल यहाँ जोगाड मुक्की, यो हो जुगाड मुक्की। यसलाई खोलेर टक्क पिन पनि रहेछ हौ पहिलेबाट। ए वासर सासर सब वेल्डिङ गरेर रहेछ अझै। ल ठिक छ, रबिनले पठाइदिएको यो चाहिँ। अरू के छ? ह्यान्डल गोटी पनि हुनुपर्ने हो त। ग्लोभ्स निकाल्नु मेरो। अवस्था सकिन्छ कि नै एक्लै हेरौँ।
पहिला यो मुक्की खोलौँ, त्यसपछि कुराकानी गरौँला। अब coincidentally each and everything that I own is green के। यो मेरो ड्रेस गाडीभित्र छिर्नेवाला पुरै कालो कालो छ होइन, यो झुकेर ग्रिन, यो पनि मेरो ट्रक पनि ग्रिन। अनि यो ग्रिनको सिलसिला फेरि कहिलेदेखि चलेको भन्दाखेरि जब मैले आफ्नो बाइक किनेको थिएँ नि, मेरो बुलेट थियो एउटा, त्यो ग्रिन किनेको थिएँ क्या, त्यहाँदेखि मेरो सबै कुरा green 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 automatic green हुन थाल्यो क्या। जे किने पनि मलाई ग्रिनै पर्छ क्या आजकल। इभन this gloves के, these are also green. ल let's do it, I am ready to fight. गोटी, ह्यान्डल अनि एउटा सानो धोती लिएको छु, सो that म भित्र छिरेर कहीँ बस्नु पऱ्यो नि यहाँ मुनि छिर्नुपर्छ क्या। यस्तो हिलो छ यार, छिर्नु त पऱ्यो। Okay, let's do it, let's do it. यो टाउको पनि माथि जानु मिल्दैन क्या हो। ओके, यो 24 नम्बरको बोल्ट लाग्छ अनि यसलाई फेरि ह्यान्डल गोटीले चाहिँ हो खोल्ने। यस्तो टाइट हुन्छ, फेरि बबाले टाइट गरेको हुन्छ। अब घुमेछ कि नै हेरिदिनु त भन्नलाई हजुरहरूलाई नमिल्ने। के घुमेछ र यो? घुमेर रहेछ यार। सलाई रिन्ची बोकेर त आएँ, अड्काउने पो कहाँ हो त? एउटा बल्ल खुल्यो है, एउटा बल्ल खुल्यो। ए एउटा मात्रै खुल्यो बल्ल।
यहाँदेखि मैले मुक्की निकालिसकेको छु, यसरी भाँचिएको थियो। So you can see this होइन। अब अर्को मुक्की ल्याएर छिराउनु पर्यो यहाँ। सो यसरी नै लागिरहेको हुन्छ मुक्की। ल साथीहरू, यो चाहिँ अहिले आएको जोगाड मुक्की हो होइन, यस्तो छ। अनि मेरो यो मुक्की चाहिँ यसरी भाँचिएको छ क्या, यो यस्तो हुनुपर्ने, यो भाँचेर यसरी भएको छ। भर्खरै भर्खरै के भने आधी एक घन्टा लगाएर खोल्यो होला यो। कपडाको हालत यस्तो भएछ, यहाँ रिन्चीहरू छ। अब यो टायरलाई सिधा गराएर यो छ नि, यो यस्तो बाङ्गे छ नि, अब यसलाई यता ल्याउनु पर्ने छ क्या होइन। यो टायरलाई सिधा गराउनु पर्ने छ, अब एक्लै हुँदैन, जग लाएर यहाँ उचाल्नु पर्छ। अब रामे दाइ चाहिँ आउँदै हुनुहुन्छ होइन। यो पनि यसरी बाङ्गे छ टायर, टायर नबाङ्गेको भए त सजिलै बस्थ्यो। अब रामे दाइ आएपछि बल्ल गर्छु, हिरो भएर केही पनि गर्दैन। अब नजान्ने कुरा गर्नुहुन्न धेरै होइन। खोल्न सक्थेँ खोलेँ, अब कतिखेर आउनुहुन्छ अनि हेरौँला के गर्न सकिन्छ अरू। ल हेल्पिङ ह्यान्ड रामु दाई आइसक्नु भएको छ, अब बल्ल काम धमाधुस लाएर तरिकाले हुन्छ। जिन्दगी चल्दैछ ऐसम्म, म त सुतेर उठेको पैसैमा होइन त, म त पैसा मात्रै सुतेर उठेको नि। त्यही राख्नु त्यही जग लिएर आउनु पऱ्यो यार गएर। कस्तो ठाउँमा है, साइड दिने ठाउँमा बिग्रेकै बिग्रिनु पनि फेरि मेरो धन्न फेरि। ढुङ्गा जग ढुङ्गा जग गर्दा गर्दा यस्तो भएछ। अब फिट हुन अलिअलि मात्रै बाँकी छ।
हेलमेट त झारेर आएछ
झारेर टायर खोल्नु पर्दैन क्या हो साना?
अलिकति धेरै भएन। ओहो आउँछ क्या हो। ल तपाईँ नट लिएर बस्नु छिटो।
हालत त पुरै खराबै भएको छ साथीहरू है, यस्तो भएछ पुरा कालो कालो, बल्ल आफ्नो मुख हेरिरहेको छु मैले त। अनि अहिले चाहिँ म अब यो लुनाको ड्याम साइड पुगिसकेको छु। सुस्त सुस्त हिँड्न छ अझै यहाँबाट त मलाई त थुप्रै जानु छ हौ माछापुच्छ्रेको लागि। त्यति साह्रो रसेर नि हिँड्न हुन्न, घडाङ र घुडुङ छ। जोगाड सामान हो, देखिहाल्नुभयो हजुरले कस्तो जोगाड छ भनेर। घिडिक घिडिक गरेर अहिले हेर्नुपर्छ यार। हल्का मुखसुख धोएर हिँडेको छु। अनि हामीसँग आज आमा हुनुहुन्छ एकजना, माथि जाने रे, दाइलाई भेट्न हिँडेको आमा चाहिँ। हजुर कहिले फर्किनुहुन्छ त गएर? अनि
अहिले
आज त फर्किनुहुन्न?
फर्किने।
ए दाइको घर त्यही, दाइको घर, हजुरको दाइको घर उतै हो?
मेरो माइत उही हो।
ए माइत जाने हजुर।
त्यहाँ तल तेल्तुङ छ है, तेल्तुङ त्यो लामो घर क्या, त्यो हरियो सागको घर त्यो मेरो माइत।
ए अनि छोराछोरी कति छन् त हजुरको?
छोराछोरी पाँचटा।
पाँचवटा? सब कमाउने भइसकेको होला।
तिनवटा छोरा, दुईवटा छोरी।
नाति नातिना?
जम्मै कोही विदेश गएका छन्, बिहे गरेका छन्।
ए विदेश? ए
दुईवटा छोरा पोस्टमा पुगेका छ।
अनि हजुरको बुढा?
बुढा बित्या छ।
हजुर?
बुढा त छैनन्।
ए हजुर एक्लै हो घर?
छोरा छोरा भने।
सही धुवा निस्किरहेको छ मेरो त गाडी यताउता यताउता फिट गर्दाखेरि। अब अझै पनि भर लागिरहेको छैन, खाली नहुन्जेलसम्म मन ढुक्कै हुन्न क्या।
थोरै दिन मात्रै बस्न आएको त नि माइत,
के बाबु?
किन यति थोरै दिन बस्न आएको त नि माइत भनेको?
को म?
अलि 3-4 दिन बस्ने गरी आउनुपर्छ।
ए मेरो उहाँ गाई छ।
ए गाई छ? ए
घाँस काटेर हाल्नु।
ए हजुर न त।
गाई मेरो गाई कहाँ आउनु भएको छ? आज रात भेटेर जाने भनेर आएको।
कति वर्ष पुग्नुभयो त हजुर?
म 7 साल कति वर्ष पुग्नु
7 साल? 80, 3, 4, 76 वर्ष?
अनि
76 वर्षको आमा दाइ भेट्न जाँदै।
दाइ कहाँ मेरो बहिनी छ कान्छी।
दाइ कति वर्ष पुग्नुभयो त?
दाइ र म 3 वर्षको फरक हो।
ए 76, 3, 79 वर्षको दाइ।
अनि आउनु भएको थियो रे, एक रात आज रात भेटेर जाने भनेर आएको।
दाइको त 84 गर्ने बेला भइसक्यो रहेछ त। हाँसको बच्चाहरू फेरि यहीँ रहेछ। हाँसको बच्चा धमाएर है। हाँसको सानो सानो बच्चाहरू रहेछ क्या आमा। फेरि किच्यो भने पैसा तिर्नुपर्छ।
अनि।
ल है साथीहरू, अब हामी चाहिँ माछापुच्छ्रे पुग्न लागिसकेको छौँ। ब्याक साइडतिर क्याम्प काउन्टर अगाडि आइसकेँ। आमालाई पनि मैले ड्रप हानिदिइसकेँ होइन। अनि अब 1 घन्टा लाग्दो रहेछ लुनादेखि यहाँ आउनलाई। अब खाली हुन्छ कि नै त्यो चाहिँ थाहा छैन मलाई, टु बी अनेस्ट होइन। सानो सानो गाडीहरूलाई यस्तो साइडतिर झ्याउ हुन्छ क्या यो बाटोतिर, रिसाउने होला होइन, मिल्न पनि पर्यो दिनलाई, ठाउँ हेरी गर्नुहुन्छ। 76 इयरको बुढी आमाले आफ्नो 79 इयर्सको दाइलाई भेट्न आउनुभएको थियो। कसैले पनि चढाएन, खास मैले पनि चढाउनु थिएन होला, झ्याउ हुन्छ क्या होइन। अनि खस्नुभयो भने समस्या हुन्छ, धेरै कुराहरू सोच विचार गर्नुपर्छ क्या हामीलाई। फेरि हामीलाई पनि अधिकार पनि छैन प्यासेन्जर चढाएर हिँड्नलाई, त्यही भएर धेरै विचार गरेर मान्छे चलाउनु पर्छ चढाउँदाखेरि। तर ठिक छ, सकुशल झर्नुभयो, यही हो सबैभन्दा ठुलो कुरा।
ल है, म चाहिँ पुगेँ झार्ने ठाउँमा। झार्छ कि नै त्यो चाहिँ थाहा छैन, पुग्न चाहिँ पुगेँ। भाइको नाम के अरे?
मेरो? ल, चञ्चले बहादुर नेपाली हो।
चञ्चले बहादुर नेपाली। आज त मेरो दिन कस्तो छ, कस्तो भयो थाहा छ? बिहान उठ्यो, गाडी बनायो अनि आयो होइन।
कस्तो भन्नुहोस्?
अनि अगाडि एउटा 76 इयरको बजैलाई लिएर आएको थिएँ मैले। अनि 76 इयरको बजै चाहिँ आफ्नो दाइलाई भेट्न आएको, 79 इयरको दाइलाई। अनि बजैलाई छोडेर यहाँ आएको, अहिले चञ्चले बहादुर नेपालीसँग भेट भयो। सो अहिले चाहिँ हामी यो माछापुच्छ्रे खाली गरेर फर्किरहेका छौँ। पानी परेको थियो एकैछिन, एन्ड हामी दुईजना चाहिँ अब गफ गाफ गर्दै हिँडिरहेछौँ। उहाँ चाहिँ बागलुङ पुग्ने। Do you want to say something?
No.
You don't want to say something?
Nothing to say, Dai.
Nothing to say.
केही भन्नु पर्छ।
कस्तो मिठो नेपाली छ हजुरको? मिठो नेपाली छ, राम्रो नेपाली छ हजुरको भनेको के?
नेपाल?
नेपाली।
नेपाली के गीत?
बोली, बोली हजुरको। You can speak, you can speak.
बोली।
Yeah. You can speak fluently. Like, कस्तो हार्ड छ नि त नेपाली चाहिँ। अलिक प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ नि त वर्डहरू।
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ चाहिँ यस्तै अलिकति घुमाउनु चाहिँ अप्ठ्यारो छ। एकचोटिमै घुम्छ। खोला बढेर तनाव। यो, ए, लोडा आछ, लोडा, ओ, ल, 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 खोला तरेपछि भनौँ है भन्दै। के हो यो खास, के गर्न गएको उता? हालिदिनु, हामी पनि हालिदिनु हुन्थ्यो नि त अनि। ओहो, यस्तो रहेछ त यार।
ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गा ल्याएर दिनु हुन्छ नि त।
अनि समय त खोलाइ त भइहाल्थ्यो नि यसले।
के खोलाउने?
कहाँ गएको यो?
फर्काउन गएको नि।
म अमेरिका छ त। अब चर्च जान्छ कि क्या?
अब हेरौँ के हुन्छ।
मलाई लाग्छ कि यदि तपाईँलाई प्रयास गर्छ अनि
यो खोला बढेर तनावग्रस्त भइयो क्या हामी त। उता पारे पनि गाडी। ल गाइस, खोला कटेर हामी अगाडि आइसकेको छ है। सो कस्तो लाग्छ हजुरलाई हाम्रो यो भ्लग? भ्लग पनि एन्ड गरौँ, पानी परिरहेको छ बाहिर चाहिँ। मनपर्छ भने लाइक गर्नुहोला अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। यति भन्दै म सुनिल पौडेल आजको भ्लगबाट बिदा हुन चाहन्छु। Thank you. जय नेपाल। नमस्कार।